चाहिँ के अरे स्याउ बगान यो नयाँ फर्म रहेछ, भर्खर रोप्दैछन्। कस्तो खतरा फल्यो है, यो त पुरानो रहेछ है बोट।
पुग्यो छ छैन?
मिठो
मैले भर्खर एउटा खाएको बाटो पुरानो।
स्याउ है स्याउ त मान्छेहरू पनि बस्नु रहेछ। देख्न सक्नुहुन्छ यहाँ स्याउ फलिरहेको छ। यस्तै खतरा फलिरहेको यस्तो मान्छेहरू चोर्नु पऱ्यो, चोरियो स्याउ चोरियो होइन। अब एकछिनमा खानुपर्छ। आमा चिसो यस्तो काँडाले घोच्यो, यस्तो दामी ठाउँमा छ होइन, समुद्र। खाना पनि हेलमेट लगायो मिल्दैन। हेर्नुहोस् यस्तो बवाल ठाउँ छ, स्याउ यस्तो कि फल्यो। अझै नजिक गरेर देखाउँछु म स्याउ। चप्पल लगाइरहेको लास्टै भयो। हेलमेट खोलेर खानु पर्यो। स्याउ चोरेको स्याउ। गुलियो दामी ठाउँ, गोल्डन स्याउ, गोल्डन स्याउ गाइस, एकदम दामी। चोरेको स्याउ मिठो हुन्छ।
आनन्द ठाउँ त्यस्तै आनन्द वातावरणमा स्याउ खाँदै। सब ठिक छ, हावा चलेको बेटी, सब ठिक छ, हावा चलेको ठिक छ। कहाँ जानुभयो? यो चाहिँ भर्खर भर्खरै बनाएको फर्म रहेछ है, यी सब फलेको पनि छैन। अब यस्तो कुलो बनायो नि स्याउको लागि पानी, यस्तो कुलो बनाएर होइन, कुलै कुलो पानी लिएर पानीबाट उता हालिदिनु रहेछ। यहाँ कता जानुभएछ सरहरू फेरि? अहिलेको ठाउँमा गएर बस्छु म। मैले मेरो साथी हराएको छु, कहाँ जानुभयो थाहा भएन होइन। एकजना यहाँको हाम्रो मुस्ताङको वडाध्यक्षसँग हुनुहुन्थ्यो, उहाँहरू कता गायब हुनुभयो। म एक्लै भएँ। म अब तल बाइक भएको ठाउँमा गएर बस्दै गर्छु, उहाँहरू आउनुहुन्छ, त्यसपछि म जान्छु होइन। त्यही हो कुरो होइन, अब अरू केही छैन भन्नुपर्ने। त्यही हो, यस्तै छ। तपाईँहरूलाई यसो म स्याउ फर्म देखाउँछु, स्याउ खेती कसरी गरिन्छ भनेर देखाउँछु भनेर भिडियो बनाएको हो यो होइन। हेर्न सक्नुहुन्छ तपाईँको यो स्याउमा यसरी पाइप लिएर आएर पाइपले सिँचाइ यहाँबाट खोलिदिनु रहेछ पाइप, यहाँबाट पानी आउँछ, यहाँ सिँचाइ हुन्छ। अनि स्याउ टु स्याउको डिस्टेन्स चाहिँ तपाईँको 1 मिटर बढीमा 1 मिटर, कम्तीमा 80 सेन्टीको डिस्टेन्स छ प्रत्येक स्याउमा, त्यति डिस्टेन्स छ। अनि यो डिस्टेन्स भनेको तपाईँको 2 मिटर जति छ। यो र यो डिस्टेन्स, यो स्याउ र यो स्याउको डिस्टेन्स 2 मिटर, अनि यो स्याउ र यो स्याउको डिस्टेन्स 1 मिटर जति रहेछ। अनि यसमा यो तार लगाएको छ, तारले यसरी, ओ my God, यसरी बाँधे तारले यहाँ स्याउमा। यता पनि तारले यो उयोमा गरेर यसरी बाँधेको रहेछ तारले। यो तार चाहिँ तपाईँको त्यही 1 मिटरको डिस्टेन्समा रहेछ तार पनि, यसरी बाँधेको छ। अनि यो पोल राखेको छ, प्रत्येक लाइनमा पोल छ, एउटा एउटा मेटल पोल छ होइन, प्रत्येक लाइनमा त्यस्तो राख्नु भएको छ, हेर्न सक्नुहुन्छ। यता पनि सेम त्यस्तै छ सबै यसरी। अब अनि त्यसपछि यहाँ पानीको लागि यहाँ ट्याङ्क राखेको छ ठुलो, यहाँ देख्न सक्नुहुन्छ, यहाँ ट्याङ्क, वाटर ट्याङ्क छ। यो त्यही 3-4 हजार लिटरको होला यो ट्याङ्क, 1000 लिटर 2000 लिटरको ट्याङ्क रहेछ, 2000 लिटरको ट्याङ्क राखेको छ, यसरी राख्नु भएको छ यहीँ होइन। यी सबैमा पोल राखेको छ, पोल राख्नु भएको छ। अनि यही फलेको छैन कुनै पनि। यो माथिल्लो तलाको स्याउ फले, यो 2 वर्ष भयो होला, यो 1 वर्ष यो फले होइन। यो माथिल्लो तलाको स्याउ चाहिँ फलिसकेको छ एक दुईवटा, त्यस्तो छ है। हेर्नुहोस्, तपाईँहरू पनि स्याउ खेती गर्न चाहनुहुन्छ भने यसरी गर्नुहोस् होइन। यसरी गर्दाखेरि उचित हुन्छ। हेर्न सक्नुहुन्छ माथिको स्याउ फलेको छ। यहाँको म देखाउँछु फले स्याउ।